नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अर्थतन्त्र लयमा ल्याउन राष्ट्र बैंकले ल्यायो खुकुलो मौद्रिक नीति। घर जग्गा व्यवसाय चलायमान हुने अपेक्षा, ब्याजदर करिडोरले बचतकर्ता निरुत्साही हुने जोखिम।
काठमाडौँ महानगरले आइतबार बजेट ल्याउने 25 अर्ब 11 करोडको सीमा। 6 महिनापछि बसेको कार्यपालिका बैठक 23 एजेन्डा थाती राखेर 45 सेकेन्डमै सकियो।
नेपालको जनसङ्ख्या वृद्धि दर चिन्ताजनक, 34 जिल्लाको जनसङ्ख्या वृद्धि ऋणात्मक। 30 वर्षभित्रै 3 सन्तान जन्माउन युवालाई प्रोत्साहित गर्ने सरकारको योजना।
अमेरिकी आक्रमणपछि इरानले केही समृद्ध युरेनियम पुनः प्राप्त गर्न सक्ने इजरायलको चिन्ता। ध्वस्त भएका तीनमध्ये एक आणविक केन्द्रमुनि युरेनियम गाडिएको आशंका।
र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा साबिक उपविजेता नेपाल र भुटान बीचको खेल जारी। पुरानै लय कायम राख्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकार स्थिर कर नीतिको पक्षमा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले उपभोक्ता र व्यवसायहरू सरकारले करका नीतिमा अप एन्ड डाउन गरिरहेको र जसले विश्वसनीयतामा समस्या भएको भन्ने गुनासो गर्ने गरेको भन्दै अब विश्वास साथ रहन आग्रह गर्नुभयो। उहाँले करका नीतिहरू अप एन्ड डाउन भइरहन्छन् कि भन्ने शङ्का नगर्न पनि आग्रह गर्नुभयो। करको दायरा भने बढाउन जरुरी रहेको उहाँले बताउनुभयो।
एउटा अनुभूति उपभोक्ताहरूका बिचमा पनि र व्यवसायहरूका बिचमा पनि के एउटा आशंका थियो भने हाम्रो त्यो कर नीति विश्वसनीय छैन, सरकारले के गर्छ के गर्छ, अप एन्ड डाउन, तल माथि यताउता गरिरहन्छ भन्ने खालको आशंका थियो। त्यो आशंका गर्नु पर्दैन, निजी क्षेत्रले कसैले पनि करदाताहरूले त्यो गर्नु पर्दैन। हामी स्थिर कर नीतिको पक्षमा छौँ। जरुर करको दायरा बढाउनु जरुरी छ, करको दरहरूमा पनि सामयिक परिमार्जन गर्नुपर्ने आवश्यकता बेला बेलामा हुन्छ, तर हामी मूलत एउटा कर नीति र करका दरहरूमा सापेक्षिक एउटा स्थिरताको पक्षमा छौँ, विश्वसनीय प्रबन्धको पक्षमा छौँ, प्रेडिक्टेबल ट्याक्स पोलिसी र त्यसको पक्षमा छौँ भन्ने हिसाबले अहिलेको बजेट प्रस्तुत भएको छ भन्ने म यहाँलाई राख्न चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले जलविद्युतको उत्पादन प्रवर्धन गर्ने लचिलो नीति ल्याउने काम आफूहरूले विगतमा गरेको बताउनुभयो। जलविद्युतको विकासमा निजी क्षेत्रको लगानी अभिवृद्धि गर्न अनुकूल नीतिहरू नै ल्याउने बताउनुभयो। ज्येष्ठ नागरिकको जीवन सुरक्षित, गुणस्तरयुक्त र सम्मानित बनाउन थप विशेष व्यवस्था गर्नुपर्ने सम्बन्धी जरुरी महत्वको प्रस्ताव राष्ट्रिय सभामा दर्ता भएको छ। सार्वजनिक महत्वको प्रस्ताव नेकपा एमालेका सांसद सुमित्रा विसीले गर्नुभएको थियो। विदेश पलायनको कारण ज्येष्ठ नागरिकहरूले सुरक्षामाथि चुनौती थपिँदै गएको भन्दै यसबारे सरकार गम्भीर बन्नुपर्ने उहाँको माग छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले ज्येष्ठ नागरिकको जीवन सुरक्षित, सम्मानजनक र गुणस्तरीय बनाउनका लागि हालको सामाजिक सुरक्षा प्रणालीमा आमूल सुधार आवश्यक रहेको बताउनुभयो। उहाँले सामाजिक सुरक्षा भत्ताको नाममा राज्यको खरबौं रुपैयाँ खर्च भइरहे पनि सामाजिक सुरक्षा भत्ता वितरणको प्रणाली नै गलत रहेको टिप्पणी गर्नुभयो।
महिला, बालबालिका, ज्येष्ठ नागरिकसँग सम्बन्धित मात्र समस्या होइन। यो स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित छ, यो कानुन मन्त्रालयसँग पनि सम्बन्धित छ, यो अर्थ मन्त्रालयसँग पनि सम्बन्धित छ। त्यसै कारणले म एक शब्दमा के भन्न चाहन्छु, यदि हाम्रो मन्त्रालयबाट विधेयक ल्याउनु पर्यो भनेदेखि हामी यो विधेयक कम्तीमा 3 महिनाभन्दा पहिला हामी तयार गर्न सक्दैन, किनभनेदेखि यसको विस्तृत अध्ययन सबै समूहको सम्पर्क गरेर राय विचार गरेर मात्रै ल्याउनु पर्छ।
त्यस्तै गृहमन्त्री रमेश लेखकले बाबुको संरक्षण नपाएका सन्तानलाई आमाको नामबाट नागरिकता दिई नागरिकता सम्बन्धी समस्या समाधान गर्ने उद्देश्यले नागरिकता सम्बन्धी विधेयक संशोधन गर्न लागि बताउनुभयो। उहाँले सन्तानलाई नागरिकता प्राप्तिमा बुबाले असहयोग गरेको खण्डमा आमाको नामबाट नागरिकता पाउन सकिने व्यवस्था विधेयकमा रहेको स्पष्ट पार्नुभयो।
अथवा आमाको जानकारीमा नरहेको अवस्थामा त्यस्तो सन्तानले नागरिकता पाउने कुरा बडो कठिन भएको थियो। यसलाई संविधानको भावना बमोजिम मिलाएर नेपाली नागरिक आमाबाट नेपालमा जन्मेर नेपालमा बसोबास गरेका सन्तानलाई सहज रूपले सो आमाले घोषणा गरेर नागरिकता प्रदान गर्ने व्यवस्था यसमा गरिएको छ। अर्को विषय, नेपालको अन्तरिम संविधानमा हामीले जन्मका आधारमा नागरिकता दिने व्यवस्था गरेका थियौँ। पछि त्यो व्यवस्था कायम अहिले छैन, तर निश्चित अवधिसम्म त्यो व्यवस्था कायम रहेको हुनाले जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकहरू हुनुहुन्छ।
नेपाली कंग्रेसकी सांसद विष्णु कुमारी सापकोटाले देशभर महिलामाथि बढ्दै गएको यौनजन्य हिंसा र बेभत्स हत्याको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। सांसद सापकोटाले बालिकादेखि वृद्ध महिलासम्म असुरक्षित महसुस गर्नुपर्ने अवस्था राष्ट्रकै लागि लाजमर्दो विषय भएको बताउनुभयो।
अब बाँकी समाचार। महानगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत बीच देखिएको आपसी पूर्वाग्रहलाई तोड्दै 194 दिनपछि काठमाडौँ महानगरपालिकाले आफ्नो 40औं कार्यपालिका बैठक सम्पन्न गरेको छ। बाध्यतात्मक अवस्थाका कारण महानगर प्रमुख बालेन शाहले आफ्नो अडानबाट पछि हट्दै असन्तुष्टिकै बीच आयोजना गरिएको कार्यपालिका बैठक 6.5 महिनापछि बसेर केवल 45 सेकेन्डमै टुङ्गियो। एक रिपोर्ट।
झण्डै 7 महिना लामो अन्तरालपछि काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक बसेको छ। महानगर प्रमुख बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको टसलका कारण 194 दिनसम्म बन्धक बनेको कार्यपालिका बैठक अन्ततः बजेट पारित गर्नुपर्ने बाध्यात्मक परिस्थितिले बस्न सफल भएको हो। यो सँगै महानगरपालिकाभित्र देखिँदै आएको लामो टकरावको पर्खाल तत्कालका लागि तोडिएको छ। त्यसो त प्रत्येक महिना बस्नुपर्ने कार्यपालिका बैठक पछिल्लो पटक गत पुस 14 गते महानगरको 16औं नगरसभा बसे यता बस्न सकेको थिएन। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरका लागि सम्झौता विपरीत भवन निर्माणमा स्वीकृति दिएको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईसँग महानगर प्रमुख बालेन असन्तुष्ट हुँदा विवाद उत्कर्षमा पुगेको थियो। यही कारण गुरागाईलाई नहटाएसम्म बैठक नबोलाउने अडानमा बालेन थिए। तर असार मसान्तभित्र स्थानीय तहको बजेट पास गरिसक्नुपर्ने कानुनी बाध्यताका कारण उनी आफ्नो अडानबाट पछि हट्दै गुरागाईको उपस्थितिमा बैठक राख्न विवश भए। कार्यपालिका बैठकमा उपस्थित उपप्रमुख सुनिता डङ्गोलसहित अन्य सदस्य र कर्मचारीलाई सम्बोधन गरेका बालेनले बैठकको सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई भने कुनै सम्बोधन गरेनन्, जबकि सामान्यतया बैठकको सदस्य सचिवलाई सम्बोधन गर्ने चलन छ। बैठकमा 24वटा एजेन्डामाथि छलफल गर्ने भनिए पनि एउटा मात्र एजेन्डा राखेर बैठक टुङ्ग्याइयो। 6.5 महिनापछि बसेको बैठकले आगामी असार 29 गते आइतबारका लागि नगरसभाको मिति तय गरेर 45 सेकेन्डमै सम्पन्न भयो। बैठक समापनको घोषणा हुनासाथ जुरुक्क उठेर हिँडेका बालेनको व्यवहारले उनी नचाहँदा नचाहँदै बैठकमा बसेको असहजता प्रष्ट रूपमा झल्काएको थियो।
काठमाडौँ महानगरपालिकाको 40औं कार्यपालिका बैठकमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, कर्मचारी साथीहरू, कार्यपालिका साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। एजेन्डामा 24वटा गएको भए पनि आज एउटा मात्रै एजेन्डा राख्ने कुरा भएको छ। प्रस्ताव नम्बर 1 मा रहेको काठमाडौँ महानगरपालिकाको 17औं नगरसभा अधिवेशन मिति तोक्ने सम्बन्धमा मिति चाहिँ 29 गते दिउँसो 2 बजे नगरसभा र बिहान 9 बजे कार्यपालिका बस्ने प्रस्ताव पेश गर्न चाहन्छु। सभागृहमा अन्य केही 9 बजे अन्य केही विषय नभएर बैठक सम्पन्न भयो घोषणा गर्दछु।
लामो समयदेखि बैठक बस्न नसकेपछि गत जेठ 12 गते महानगरका 41 जना कार्यपालिका सदस्यले मेयर बालेनलाई पत्र लेख्दै बैठक बोलाउन आग्रह गरेका थिए।
त्यसपछि पुनः जेठ 14 गते 150 भन्दा बढी नगरसभा सदस्यले अनौपचारिक बैठक बसी कार्यपालिका बैठक राख्न मेयर शाहलाई दबाब दिएका थिए। उक्त बैठकमा रासोपाबाट निर्वाचित वडा नम्बर 16 का वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य अधिकांश जनप्रतिनिधिको सहभागिता थियो। शुक्रबारको बैठकपछि आगामी असार 29 गते बिहान 9 बजे कार्यपालिका बैठक र दिउँसो 2 बजे नगरसभा तय भएको छ। शुक्रबारको बैठकले बजेट प्रक्रियाका लागि गर्नुपर्ने जिम्मेवारी पूरा गरेको महानगरको भनाइ छ। गर्नुपर्ने काम गर्न भएको प्रयासलाई विभिन्न अड्कलबाजी गरेर लम्बिएको भन्न नमिल्ने महानगरका प्रवक्ताको तर्क छ।
सबै कुराहरू हामी तयारीमै अवस्थामा थियो, अब फाइनल गर्नुपर्ने अवस्था छ। अब अहिले कार्यपालिका बैठक भइसकेपछि हामी अहिले तल तल गएर पनि बजेट योजना तर्जुमालाई चाहिँ हामी फाइनल त्यसको चाहिँ ड्राफ्ट बनाउँछौँ र त्यो ड्राफ्टलाई चाहिँ पर्सि हुने बिहान 9 बजेको कार्यपालिका बैठकमा लान्छौँ र कार्यपालिकाबाट अनुमोदन गरेर चाहिँ नगरसभाबाट पास गर्ने गरिकन चाहिँ हामी पेश गर्नेमा आजको बैठकले निर्णय।
40औं कार्यपालिका बैठक बस्नुअघि बालेनको संयोजकत्वमा उपप्रमुख सुनिता डंगोल र सदस्य सचिवको समेत उपस्थितिमा स्रोत अनुमान तथा बजेट निर्धारण समितिको बैठक बसेको थियो। त्यस्तै बालेनकै अध्यक्षतामा बसेको राजस्व परामर्श समितिको बैठकले आगामी आर्थिक वर्ष 2082-83 का लागि करिब 25 अर्ब 11 करोडको बजेट सीमा निर्धारण गरेको थियो। उक्त बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिएका थिए। चालु आर्थिक वर्षको तुलनामा पूर्वाधारमा बजेट थप गर्ने निर्णय समेत राजस्व परामर्श समितिले गरेको छ। बैठकको संक्षिप्त अवधि, सीमित एजेन्डा र बालेनले प्रमुख प्रशासकीय अधिकृतलाई गरेको उपेक्षाले महानगरको राजनीति र प्रशासनिक नेतृत्व बीचको शीतयुद्ध अझै अन्त्य नभएको प्रश्न पार्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को पालना गर्दै असार मसान्तसम्म बजेट पारित हुने सङ्केत देखिए पनि दुई व्यक्तित्व बीचको गहिरो अविश्वास र टकराव कायमै छ। जबसम्म यो द्वन्द्वको दिगो समाधान हुँदैन तबसम्म महानगरको समग्र कार्य सम्पादन, विकास निर्माण र सेवा प्रवाहमा यसको नकारात्मक असर परिरहने निश्चित छ। यो बैठक गतिरोध अन्त्यका लागि नभई केवल संवैधानिक बाध्यता टार्नका लागि गरेको एक कमजोर प्रयास मात्रै भएको प्रश्न छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले विधायकी, कार्यपालिका र न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियार नभएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नीतिगत रूपमा मन्त्रीपरिषदले गरेको निर्णयको रिभ्यू अख्तियारले गर्न नपाउने बताउनुभयो। उहाँले त्यसका लागि आम नागरिकले अर्को चुनावमा पराजित गरेर दण्ड दिनुपर्ने उल्लेख गर्नुभयो। विधायकीद्वारा कार्यपालिका निर्वाचित हुने र कार्यपालिकाले सामूहिक रूपमा नीतिगत निर्णय गर्ने उहाँको भनाइ थियो। अख्तियार नै सर्वेसर्वा हुने हो भने र विधायिका, कार्यपालिका, न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियारले प्राप्त गर्ने हो भने बेस्ट मिनिस्ट्रियल प्रणालीको अर्थ के हो भन्दै प्रश्न समेत गर्नुभयो।
नीतिगत रूपमा क्याबिनेटले गरेको डिसिजन अख्तियारले रिभ्यू गर्न पाउने कि नपाउने भन्ने प्रश्न थियो। केदारनाथ उपाध्याय श्रीमानले के लेख्नुभयो भने हाम्रोमा विधायिका, कार्यपालिका, न्यायपालिका छ। विधायिकाद्वारा कार्यपालिका निर्वाचित हुन्छ, कार्यपालिकाले सामूहिक रूपमा नीतिगत निर्णय गर्छ भने त्यसलाई अन्तिममा जनताले अर्को चुनावमा सजाय दिने हो। अब त्यो बाहेक अख्तियार नै सर्वेसर्वा हुने हो भने विधायिका, कार्यपालिका, न्यायपालिका भन्दा सर्वोत्तम स्थान अख्तियारले प्राप्त गर्ने हो भने यो वेस्ट मिनिस्टरियल मोडलको अर्थ के? सधैँ हरेक निर्णय गर्दाखेरि अख्तियारले समाउला कि भनेर पोलिसी डिसिजन एक्जिक्युटिभ नै अख्तियारको डोमेनभित्र पारेर गर्ने हो।
अध्यक्ष मिश्रले जनताले यसबारेमा विचार गरेर भ्रष्टाचार गर्नेहरूलाई अर्को चुनावमा पराजित गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। अर्थतन्त्रका सूचकहरू सकारात्मक भइरहे पनि बैंकमा तरलता थुप्रिनु तथा ढुक्क भएर लगानी गर्न नसकेको अवस्थामा कस्तो आयो त मौद्रिक नीति? एक रिपोर्ट।
सामान्यतः साउनको दोस्रो हप्तासम्म मौद्रिक नीति ल्याउने प्रचलन छ, तर यस वर्ष भने असारमै नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको छ। यसरी छिट्टै नीति ल्याउनलाई विभिन्न कोणबाट हेरिँदा बैंकका अधिकारीहरूले पर्याप्त विश्लेषण गरेर ल्याएको बताएका छन्। गत जेठमा मात्र गभर्नर बनेका डाक्टर विश्वनाथ पौडेलका लागि यो पहिलो मौद्रिक नीति हो। डाक्टर पौडेलकै भनाइ मान्ने हो भने अर्थतन्त्रलाई गतिशील बनाउन सजगतासहित मौद्रिक नीतिलाई लचिलो बनाइएको छ।
सहज मुद्रास्फीति, सुविधाजनक विदेशी विनिमय सञ्चितको स्थिति र परिदृश्यलाई मध्यनजर गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। यसबाट निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालनको लागतमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ।
राष्ट्र बैंकले आगामी मौद्रिक नीतिमा ब्याजदरको माथिल्लो सीमा 6.5%बाट घटाएर 6% र तल्लो सीमा 3%बाट घटाएर 2.7%मा झारेको छ। यस्तै नीतिगत दरलाई 5%बाट घटाएर 4.5% बनाइएको छ। यसले कर्जा विस्तार सहज हुने अपेक्षा गरिएको छ, तर निक्षेप भने निरुत्साहित हुने जोखिम बढ्न सक्ने देखिन्छ। बैंकहरूले कर्जा खराब भएर आफैले सकार्नु परेको सम्पत्ति 2 वर्षसम्म पनि बिक्री नभए त्यसबापत राखिने नियामकीय कोषको रकम बैंकहरूको पूरक पुँजी कोषमा गणना गर्न पाउने भएका छन्। अब ग्राहकले आफ्नो क्रेडिट स्कोरको आधारमा समेत कर्जा पाउने भएका छन्। यसको अर्थ क्रेडिटको आधारमा फरक फरक ब्याजदर लाग्नेछ। कर्जा विस्तारलाई प्रोत्साहन गर्न निजी क्षेत्रमा प्रवाह हुने कर्जा 12%ले विस्तार गर्ने प्रक्षेपण गरिएको छ। विद्यमान कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था अध्ययन गरी आवश्यकता अनुसार पुनरावलोकन गरिने नीति लिएको छ। यस्तै जलविद्युत क्षेत्रका ऋणीले राहत पाउने गरी त्यस क्षेत्रको कर्जाको ब्याज पुँजीकरण व्यवस्थामा पुनरावलोकन गरिने उल्लेख गरिएको छ। यस्तै चेक बाउन्सकै कारण कालो सूचीमा पर्ने अहिलेको व्यवस्थामा नीतिगत सहजता गर्ने निर्णयले व्यवसायीलाई थप राहत दिने देखिएको छ। अब बैंक तथा वित्तीय संस्थाको भौतिक शाखा विस्तारमा कडाई गर्दै विद्युतीय भुक्तानी प्रणालीमा थप सुदृढीकरणको नीति लिइएको छ। यस्तै वैदेशिक रोजगारीमा जाने युवाहरूलाई धितो लिई वा नलिई प्रवाह भएको 3 लाखसम्मको कर्जालाई विपन्न वर्गको कर्जामा गणना गर्न सकिने र महिलाको हकमा यस्तो सीमा 5 लाख कायम गरिएको छ। देश सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेका बेला यसबाट बाहिर निस्कन सम्बद्ध निकायबीच समन्वय गर्दै निगरानी, अनुसन्धान र कारबाहीलाई थप सबल बनाइने मौद्रिक नीतिमा उल्लेख छ। नेपालमा विदेशी लगानीकर्ता आकर्षित गर्न नेपालमा कमाएको लाभांश फिर्ता लैजान सहजीकरण गर्ने भनिएको छ। यी व्यवस्थालाई सकारात्मक कामको रूपमा लिन सकिन्छ।
अलिकति प्राथमिकता दिनुपर्ने भनेको चाहिँ यो ऋणीहरूकोमा परेको केही असरका कुरा, ब्याङ्कमा चाहिँ त्यो खराब ऋणीमा एउटा समस्या, अर्को ब्याङ्कहरूको चाहिँ यो विगतको चाहिँ स्लो डाउनले, अहिले त अलि लयमा फर्किएको छ, अलि पहिलादेखिको स्लो डाउनले चाहिँ खराब कर्जा बढ्ने, खराब कर्जा बढेपछि एनबिए बढ्ने, अनि ब्याङ्कको चाहिँ त्यो क्यापिटलमा अलिकति कन्सटेन्ट हुने कुरा थियो। ब्याङ्कलाई अलिकति सहज गराउनु पर्ने स्थिति, व्यवसायमा पनि धेरै कारणले गर्दाखेरि अलिकति असहज स्थिति केही थियो भने त्यसलाई सहज बनाउनु पर्ने, केही खुकुलो बनाउने कुराहरू थियो। त्यो कारणले त्यो कुरालाई चाहिँ हामीले बढी फोकस गरेको हौँ।
सेयर बजारमा सकारात्मक प्रभाव पार्ने गरी केही व्यवस्था गरिएको छ। बैंकहरूले दिने व्यक्तिगत सेयर धितोको कर्जा सीमा 25 करोड रुपियाँ पुर्याइएको छ। लगानीकर्ताहरूले लामो समयदेखि 15 करोडको सीमा खारेज गर्न माग गर्दै आएका थिए, जुन माग पूरा भएको छ। यस्तै बैंकहरूले अब आवश्यकता अनुसार राष्ट्र बैंकको स्वीकृतिमा पुँजी बढाउन पाउने भएका छन्। यसले बैंकिङ प्रणालीमा रहेको खर्बौं कर्जायोग्य पुँजी प्रवाह गर्न सहज हुनेछ। राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थाहरूले 15% मात्र लाभांश बाँड्न पाउने व्यवस्थामा पनि पुनरावलोकन गर्ने बताएको छ। सर्वसाधारणलाई चाहिँ के दियो? गभर्नर नियुक्त भएसँगै पौडेलले आम सर्वसाधारणलाई ध्यान दिएर मौद्रिक नीतिमा विचार गर्ने बताएका थिए। खास गरी न्यून र मध्यम आय भएका परिवारको जीवनस्तर सुधार्नका लागि केही कार्यक्रम अघि सारिएको छ। अब सर्वसाधारणले घर बनाउन ऋण लिनुपर्दा धेरैमा 3 करोड रुपियाँसम्म लिन पाउने भएका छन्। पहिलो घर निर्माण र खरिद गर्दा यस्तो कर्जा प्रवाहका लागि कर्जा मूल्य अनुपात बढीमा 80% र अन्यको हकमा बढीमा 70% कायम गर्न सक्ने व्यवस्था मिलाइएको छ। यसले घर जग्गा कारोबारमा सुधार हुने अपेक्षा गरिएको छ। स्थानीय बजारलाई प्रवर्धन गर्न हुलाकी राजमार्ग तथा मध्यपहाडी लोकमार्ग आसपासका क्षेत्रका होटल, रेस्टुरेन्ट तथा उद्योग व्यवसायलाई कर्जामा सहजीकरण गरिने भएको छ। 3 करोडसम्म ऋण लिँदा आधार दरमा 2% भन्दा बढी प्रिमियम तिर्न नपर्ने भएको छ। 10 लाखसम्म कृषि वा व्यावसायिक कर्जा प्रवाह गर्न सक्ने व्यवस्था गरिएको छ। यसरी प्रवाह हुने 10 लाखसम्मको कर्जाको ग्रेस अवधिमा न्यूनतम कर्जा नोक्सानी व्यवस्था गरिने भएको छ। जाजरकोट, रुकुम लगायतका भूकम्पबाट प्रभावित क्षेत्रका ऋणीहरूले ऋण तिर्न नसकेको अवस्थामा ब्याजको कम्तीमा 10% रकम तिरेर कर्जाको समय थप गर्नका लागि कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना पाउने भएका छन्। समग्रमा सङ्कटमा रहेको देशको अर्थतन्त्र सुधार गर्ने योजनासहित मौद्रिक नीति आएको देखिए पनि कतिपय व्यवस्था कार्यान्वयनमै चुनौती देखिन्छ। विगतमा पनि मौद्रिक नीतिले अवलम्बन गरेका कतिपय प्रावधानको प्रभावकारितामै प्रश्न उठ्ने गरेकाले राष्ट्र बैंकले कार्यान्वयन र नियमनमा कडाइका साथ भूमिका खेल्न पनि उत्तिकै जरुरी देखिन्छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम आफ्नो अभियानसहित माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा समाहित हुने भएका छन्। दुई पार्टीबीच साउन 2 गते राष्ट्रिय सभागृहमा एक समारोहका बीच एकता घोषणा गर्ने सहमति आज भएको हो। एक रिपोर्ट। पतञ्जलि जग्गा प्रकरणमा योग गुरु रामदेवको चंगुलमा परेका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई सहयोग गर्न वामदेव गौतम मैदानमा उत्रिएका छन्। पार्टीभित्र चर्को दबावमा परेका नेपाललाई साथ दिन कुनै समयका उनका सहयोद्धा गौतम अन्तत नेकपा एकता राष्ट्रिय अभियान सहित नेकपा एकीकृत समाजवादीमा समाहित हुन लागेका हुन्। एकीकृत समाजवादीको पार्टी कार्यालयमा शुक्रबार अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम बीच पार्टी एकता गर्ने सहमति भएको हो। सो सहमति अनुसार आउँदो साउन 2 गते राष्ट्रिय सभागृहमा एक समारोहका बीच एकता घोषणा गरिने दुई नेताद्वारा हस्ताक्षर सहित सहमति पत्रमा उल्लेख छ। यसअघि नेपाल र गौतम बीच पटक पटक एकताका लागि छलफल भए पनि निचोड निस्किएको थिएन। विगतमा एकताको प्रयास सफल हुन नसके पनि यसपटकको वार्ता भने समझदारीमा टुङ्गिएको हो। राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशामा एकरूपता रहेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नु आजको ऐतिहासिक आवश्यकता भएको भन्दै नेपाल र गौतमले सहमति पत्रमा हस्ताक्षर गरेको बताएका छन्। यद्यपि राजनीतिक विश्लेषकहरू दुई नेताबीचको यो एकता एकले अर्कालाई टेकोका रूपमा प्रयोग गर्ने रणनीति मात्र भएको टिप्पणी गर्छन्।
तर तपाईँको चाहिँ त्यसमा कति सफल कति असफल भन्ने कुराले धेरै कुरा निर्धारण गर्छ। त्यो भावनाले न वामपन्थी शक्ति न अन्य कुनै शक्ति तपाईँको चाहिँ त्यो मजबुत केन्द्र निर्माण गरेर अनि त्यसले साँच्चीकै मुलुकलाई चाहिँ दिशा निर्देश गर्नका निम्ति र मुलुकलाई समृद्ध राष्ट्र निर्माण गर्नका निम्ति राजनीतिक अस्थिरतालाई चिर्नका निम्ति चाहिँ उहाँहरू तपाईँको कामयाबी हुनुहोला भन्ने कुरा चाहिँ मलाई लाग्दैन। किनभने
पार्टीभित्र रामकुमारी झाँक्री लगायतका नेताहरूले अध्यक्ष नेपाल पतञ्जलि जग्गा प्रकरणमा मुछेपछि उनले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने सम्मका आवाजहरू उठाइरहेका थिए। यही समयमा अध्यक्ष नेपालले आफ्नो रक्षार्थ गौतमलाई भित्राएको देखिन्छ। अर्कोतर्फ गौतम पनि कुनै पार्टीमा स्थान नपाएपछि एकीकृत समाजवादीमा समाहित हुन पुगेको देखिन्छ। यसले दुवै नेताबीच आफ्नो स्वार्थ गाँसिएको स्पष्ट छ। वामदेवको अभियान र एकीकृत समाजवादी बीच पार्टी एकीकरण गर्ने सहमति भए पनि सहमति पत्रमा नेता गौतमले पाउने पदबारे उल्लेख गरिएको छैन। यद्यपि गौतमले वरिष्ठ पद नै पाउने गरी एकीकृत समाजवादीमा जाने तय भएको स्रोतले बताएको छ। एक नेताका अनुसार गौतमलाई तेस्रो वरीयता दिएर पार्टीमा भित्राउने सहमति भएको छ। अहिले पार्टी एकता गरेर बाँकी संगठनात्मक विषय छलफल गर्दै जाने सहमति भएको नेकपा यसका उपाध्यक्ष गंगालाल तुलाधरको भनाइ छ। यसअघि 2081 पुसमा पनि दुई दलबीच एकताको तयारी गरिएको थियो। अन्तिम चरणमा पुगेको भनिएकै बेला गौतम एउटा मात्रै पार्टीसँग मिल्ने भन्दा पनि अभियानलाई नै अघि बढाउने भन्दै पछि हटेका थिए। त्यसो त केही नेताले वैचारिक, सैद्धान्तिक तथा सांगठनिक विषयहरू टुङ्गिएको भन्दै एकीकृत समाजवादीसँग माघको पहिलो हप्ताभित्रै एकता हुने दावी गरेका थिए। त्यतिबेला नेकपा एससँग एकता गर्ने विषयमा छलफल गर्नु अघि वामदेवले नेकपा एमालेसँग एकता गर्ने भनेर छलफल अघि बढाएका थिए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले उनको अपेक्षा अनुसार साथ नदिँदा एमालेसँगको एकता सम्भव नभएको भन्दै फेरि नेकपा एसतिरै छलफलमा लागेका थिए। एमाले र गौतम स्वयंले समझदारी भएको दावी गरे पनि एमाले गौतमलाई पार्टीमा प्रवेश नगराएपछि उनी बिच्किएका थिए। पार्टीविहीन जस्तै बनेका गौतम अन्ततः कतै जाने ठाउँ नपाएपछि एकीकृत समाजवादीमा समाहित हुन लागेका हुन्।
अहिले नै पनि मैले भने कि अहिले म माथि मुद्दा लागेको छ भने कमिटीले मलाई बिदा गर्छ भने म बिदा भएर जान तयार छु। मलाई केही केही पनि छैन। जहाँसम्म मेरो कुरा गर्ने हो भने ममा आँट छ। पार्टी बनाएर अगाडि बढ्ने कुराको सन्दर्भमा चुनौतीका साथ मैले भन्न चाहन्छु, यस्ता चुनौतीको सामना गर्दै आइएको छ, फेरि पनि चुनौतीको सामना गरिन्छ, किनभने मेरो मान्यता छ, नबिराउनु नडराउनु।
यसका साथै राजनैतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशामा एकरूपता रहेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आजको ऐतिहासिक आवश्यकता भएको उल्लेख गर्दै दुई नेताबीच पार्टी एकताका लागि सम्झौता भएको छ। विगतमा कम्युनिस्टहरू तितरबितर भएको भन्दै सबैलाई मिलाउने उद्घोषसहित अभियानको घोषणा गरेको वामदेवको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि राम्रो सम्बन्ध छ, जसका कारण आगामी दिनमा सबै कम्युनिस्टलाई मिलाउने वामदेवको चाहना यो कदमसँगै कसरी अगाडि बढ्छ त्यो भने भविष्यले नै निर्धारण गर्ला। यद्यपि यो एकता वैचारिक र सैद्धान्तिक धरातलमा भन्दा पनि दुई नेताको व्यक्तिगत राजनैतिक सङ्कट टार्ने रणनीतिक स्वार्थमा आधारित देखिन्छ। एकातिर पतञ्जलि प्रकरण र पार्टीभित्रको आन्तरिक कलहले थिचिएका माधव नेपाललाई वामदेवको साथले तत्कालका लागि राहत दिने देखिन्छ भने अर्कोतिर लामो समयदेखि राजनैतिक रूपमा किनारा लागेका वामदेवले सत्ता गठबन्धनको एक हिस्सा बनेर पुनः शक्तिको केन्द्रमा फर्किने अवसर पाएका छन्। त्यसैले यो एकता कम्युनिस्ट आन्दोलनको मजबुतीका लागि नभई दुई नेताको राजनैतिक जीवन रक्षाका लागि गरिएको एक सम्मानजनक सम्झौता मात्र हो भन्नु अतिशयोक्ति नहोला, जसको दीर्घकालीन प्रभाव भने शङ्काकै घेरामा छ। आज जुलाई 11 विश्व जनसङ्ख्या दिवस। संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष यो दिवस मनाइन्छ। राष्ट्रसङ्घको तथ्याङ्कले विश्वको जनसङ्ख्या वृद्धि दर सकारात्मक देखाए पनि नेपालको अवस्था भने ठिक उल्टो छ। घट्दो प्रजनन दर र बढ्दो अन्तर्राष्ट्रिय बसाइसराईका कारण नेपालको जनसङ्ख्या वृद्धि दर निरन्तर ओह्रालो लागेको छ। कतिपय जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक नै छ। यही पृष्ठभूमिमा सरकारले नयाँ जनसङ्ख्या नीति सार्वजनिक गरेको छ। एक रिपोर्ट।
20 वर्षपछि तुरुन्तै बिहे गरिहाल। छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग्यो
प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति झट्ट सुन्दा जति ठट्यौलीपूर्ण लाग्छ, यसको गाम्भीर्य उत्तिकै अर्थपूर्ण छ। तराई क्षेत्रमा परम्परागत रूपमा 20 वर्षसम्म छोरी टिकाउनुलाई साह्रै गाह्रो मानिने प्रसङ्ग जोड्दै प्रधानमन्त्री ओलीले 20 वर्ष उमेर पुगेपछि विवाह गरेर सन्तान जन्माउन युवालाई प्रेरित गर्नुपर्नेमा जोड दिएका हुन्।
भन्यो भने फेरि केहीले इस्यु बनाएर कुद्छन्। तर हाम्रो तराईमा कल्चरल्ली नै 20 वर्षसम्म छोरी टिकाउनु भनेको साह्रै गाह्रो कुरा भइरहेछ। अनम्यारिड हिसाबले टिकाउनु धेरै गाह्रो कुरा भइरहेछ। र मैले उहाँहरूलाई भनेको थिएँ युथहरूलाई कि सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल, छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग्यो।
प्रधानमन्त्री ओलीले मात्र होइन, समग्र देशले नै घट्दो जनसङ्ख्या वृद्धि दर र प्रजनन दरलाई चिन्ताको विषय मानेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार 2068मा 1% भन्दा माथि रहेको जनसङ्ख्या वृद्धि दर 2078मा 0.92%मा झरेको छ। जबकि देशको जनसङ्ख्या सन्तुलनमा राख्न प्रजनन दर कम्तीमा 2.1 हुनुपर्ने विज्ञहरूले सुझाउँदै आएका छन्। त्यस्तै 2068को जनगणनामा 27 जिल्लाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेकोमा 2078मा यो संख्या बढेर 34 जिल्लामा पुगेको छ। रोजगारी र अवसरको खोजीमा युवा जनशक्तिको विदेश पलायन, एक सन्तानमा सीमित हुने प्रवृत्ति, आन्तरिक तथा बाह्य बसाई सराई र लैङ्गिक असमानता जस्ता कारणले जनसङ्ख्या घटिरहेको छ। यसले भविष्यमा जनसाङ्ख्यिकीय सङ्कट निम्त्याउने, सक्रिय जनशक्तिको अभाव हुने र देशमा आश्रित जनसङ्ख्याको भार बढ्ने जोखिम बढाएको छ। यही समस्या देखेर चीनसहित विश्वका विभिन्न मुलुकले जनसङ्ख्या बढाउन प्रोत्साहनका योजनाहरू ल्याइरहेका छन्। कतिपयले आप्रवासन कानुन खुकुलो बनाएर विदेशीलाई भित्राइरहेका छन्। यही तथ्यलाई मनन गर्दै नेपालले पनि नयाँ जनसङ्ख्या नीति अघि सारेको हो। सरकारले राष्ट्रिय जनसङ्ख्या नीति 2082 सार्वजनिक गरेको छ।
2071 को नीतिपछि देखिएका चुनौतीलाई सम्बोधन गर्दै युवा जनसङ्ख्याबाट लाभ लिने अपेक्षा यो नीतिले लिएको छ। हाल 1.94 रहेको प्रजनन दरलाई 2.1 पुर्याउने र हाल उच्च रहेको 15 देखि 59 वर्ष उमेर समूहको 61.9% जनसङ्ख्याबाट देशले लाभ लिने लक्ष्य लिएको छ।
जनसङ्ख्या मैत्री सरकार राज्य निर्माण गर्न खोजेका हौँ भने हाम्रा नीतिहरू पनि आम नागरिकले चाहेको नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने खालको हुनुपर्छ। त्यसैले यो मान्छेका सङ्ख्याहरूसँग मात्रै होइन, मान्छेका चाहनाहरूसँग पनि यो नीति जोडिएको छ।
यिनै लक्ष्य हासिल गर्न सरकारले गर्भाधान सेवामा पहुँच विस्तार, स्वास्थ्य बीमा, लैङ्गिक समानता र जनसङ्ख्यामा आधारित पूर्वाधार निर्माण जस्ता कार्यक्रमलाई प्राथमिकता दिने भएको छ। आर्थिक वर्षको नीति तथा कार्यक्रम र नयाँ जनसङ्ख्या नीतिमा समेत कम्तीमा 2 वा 3 सन्तान जन्माउन प्रोत्साहित गर्ने उल्लेख छ। घट्दो जनसङ्ख्या र यसले भविष्यमा पार्ने बहुआयामिक असरप्रति सरकार सचेत देखिनु सकारात्मक हो। नीतिगत रूपमा 2 वा 3 सन्तान जन्माउन प्रोत्साहन गर्नेदेखि जनसाङ्ख्यिकीय लाभ लिनेसम्मका सुन्दर लक्ष्यहरू राखिएका छन्। तर जबसम्म रोजगारी र अवसरका लागि विदेशिनु पर्ने युवाहरूको बाध्यता अन्त्य हुँदैन र स्वदेशमै सुरक्षित भविष्यको प्रत्याभूति हुँदैन, तबसम्म नीतिगत घोषणाले मात्रै घट्दो जनसङ्ख्याको भयावह चित्रलाई रोक्न सक्ला? यो आजको गम्भीर प्रश्न हो। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद पशुपति शमशेर जबराले राजनीति आफ्नो प्राणमै रहेको बताउनु भएको छ। आज काठमाडौँमा आफ्नो 84औं जन्मदिनको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफ्नो वंश परम्परा पनि राजनीति नै रहेको बताउनुभयो। आफू दरबारिया सुख शैलमा हुर्किएको र त्यस बेलाको राजनीति गर्न अत्यन्त कठिन रहेको स्मरण पनि गर्नुभयो। आफूले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएको र नेपाली जनताको सुख दुःख बुझ्ने कोसिस गरेको बताउनुभयो। आफ्नो जीवनको सबैभन्दा बढी ऊर्जाशील समय राजनीति नै रहेको बताउनुभयो।
विभिन्न अलग अलग क्षेत्रमा रहेर ती क्षेत्रबाट मुलुकलाई सेवा दिएको भए पनि अन्ततोगत सबै नीतिको मूल नीति राजनीति नै हो भनेर बुझेपछि म राजनीतिमा लागेँ। त्यसो त मेरो वंश परम्पराले राजनीति मेरो प्राणमा नै छ। निश्चय म पनि दरबारिया सुख शैलमा हुर्किएको व्यक्तिलाई त्यस बखतको राजनीति गर्न अत्यन्त कठिन थियो। तर मैले मुलुकको सम्पूर्ण क्षेत्र डुल्ने मौका पाएँ, नेपाली जनताहरूको सुख दुःख बुझ्ने कोसिस गरेँ।
त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पशुपति शमशेर जबरा नेपालको राजनीति जान्न चाहने विद्यार्थीका लागि खुला विश्वविद्यालय भएको बताउनुभयो। उहाँले आज आफूहरूका लागि खुसी र गौरवको दिन भएको बताउँदै यो गौरव नेपाली राजनीतिक क्षेत्रमा लागेका सबैको लागि भएको बताउनुभयो।
अब बाँकी समाचार। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको आयोजनामा विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि जिल्ला सुरक्षा समितिसँग समन्वयात्मक बैठक सम्पन्न भएको छ। मनसुनजन्य विपदको जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि प्रदेश सरकारले आज काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लाका जिल्ला सुरक्षा समितिहरूसँग समन्वयात्मक छलफल गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री सुरचन्द्र लामिछानेले गत असोजको घटनाबाट पाठ सिकेर आवश्यक पूर्व तयारीमा जुटिरहेको बताउनुभयो। उहाँले गत वर्षको असोजमा आएको बाढीले झण्डै 12 अर्ब रुपैयाँ बराबरको क्षति पुर्याएको भन्दै यसले गर्दा यस वर्ष उच्च सतर्कताका साथ विपद जोखिम न्यूनीकरणमा जुटिरहेको बताउनुभयो। उहाँले सबै जिल्लाका सुरक्षा निकायहरूलाई समेत हाई अलर्टमा बस्न निर्देशन दिएको पनि उल्लेख गर्नुभयो।
हामी त्यसमा गत वर्षको विपदले भएका घटनाहरूबाट शिक्षा लिँदै यस वर्ष चाहिँ नि अलि हाई अलर्टमा बस्ने, अब सुरक्षा निकायहरूलाई पनि ती गत वर्ष जस्तै चाहिँ हामीले एउटा रोप फाल्न सकेन, त्यहाँ डोरी मात्रै फाल्न सकेको भए कमसेकम तिनीहरू चाहिँ उद्धार हुन सक्थे। ती कुराहरूमा एकदमै हाई अलर्ट गरेर हामीले प्रदेश सरकार, सङ्घीय सरकार मिलेर त्यस्ता कामहरूमा चाहिँ यसपालि अलिकति चुस्त दुरुस्त बनाउनेमा काम गरिरहेको छ। अब सबभन्दा अब यो विडम्बना नै भन्नुपर्छ, मैले चाहिँ नि आन्तरिक मामला मन्त्रालय सम्हालेपछि गत वर्षसम्म त अझ विपदमा खासै बजेटै नराख्ने चलन रहेछ। यही चालु अब भनौँ न अहिले सकिँदै गरेको वर्षमा जम्मा 25 लाख थियो, यसपालि मैले धेरै नै त्यसमालाई पनि धेरै नै लबिङ गरेँ। मैले चाहिँ नि 1 अरब कम्तीमा बजेट बागमती प्रदेश सरकारले राख्नुपर्छ भनेर गर्दा गर्दा त्यो आफ्नो मात्रै चाहिँ नि के भनेदेखि मेरो मात्रै इच्छा शक्तिले नहुने रहेछ, धेरै लबिङ गर्दा अहिले यसपालि मैले जम्मा 10 करोड रुपियाँ राख्न सफल भएको छु। तपाईँले भनेको कुरा सही हो। जसै असोजको 10 र 12 गते आएको बाढीबाट मात्रै हाम्रो बागमती प्रदेशको।
मन्त्री लामिछानेले प्रधानमन्त्रीको अध्यक्षतामा बसेको राष्ट्रिय विपद परिषदको बैठकले गरेका निर्णयहरू समेत अहिलेसम्म कार्यान्वयनमा नआएको गुनासो गर्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपाल औषधि लिमिटेडले उत्पादन गर्ने औषधिहरू G2G माध्यमबाट खरिद गर्ने गरी सम्झौता गर्ने तयारी गरेको छ। आज सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा यसबारे जानकारी गराइएको हो। छलफलका क्रममा बोल्दै स्वास्थ्य मन्त्रालय अन्तर्गतको नीति तथा योजना अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय नेपाल औषधि लिमिटेडसँग बन्ने औषधिहरू G2G मोडलमा खरिद गर्ने गरी MOU गर्ने तयारीमा रहेको बताउनुभयो। उहाँले औषधि बनाउने ठाउँमै गुणस्तर नभए स्वस्थपरक औषधि दिन नसकिने समेत बताउनुभयो।
जहाँसम्म दुईवटा निकायको कुरा छ, आज जुन अनुगमन भयो त्यसले सकारात्मक सन्देश पनि दिन्छ, किनभने अनुगमन नै नभएको कारणले पनि हामी सुधार नगरेका अवस्थाहरू छन्। नेपाल औषधि लिमिटेड भलै यो उद्योग वाणिज्य मन्त्रालय अन्तर्गत पर्छ, तर हामी ठुलो उपभोक्ता हौँ, सबसे ठुलो उपभोक्ता हौँ र नेपालीले चिन्ने गरेका दुईटा महत्त्वपूर्ण औषधिहरू सिटामोल, जीवनजल, एटलिस्ट ती अझैसम्म उत्पादन भइरहेका छन्। भनेको मतलब अन्य समस्याहरू हुँदाहुँदै पनि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नेपाल औषधि लिमिटेडसँग त्यहाँ बन्ने औषधिहरू G2G मोडमा खरिद गर्ने गरी MOU गर्ने तयारीमा पनि रहेको अवस्था हो। यदि त्यहाँ गुणस्तर भइदिएन भने हामी नेपालीहरूले कसरी स्वास्थ्य अथवा स्वस्थ प्रोडक्ट दिन सक्छौँ? विशेष गरी जीवनजलमा इस्यु हुन सक्छ, सिटामोल स्टेराइल आउला, तर जीवनजल चाहिँ झाडा पखालाको औषधि नै त्यही, त्यो बन्ने ठाउँ नै गुणस्तरीय भएन भने कसरी होला?
खाद्य गुणस्तर निरीक्षक ईश्वर सुवेदीले खाद्यमा सम्झौता गर्न नहुने उल्लेख गर्नुभयो। उहाँले भान्सामा सम्झौता गर्दा अस्वस्थताका साथै दीर्घकालीन असर पर्ने भएकाले त्रिभुवन विश्वविद्यालय किर्तिपुर स्थित छात्रावासको मेसमा विशेष ध्यान दिन जरुरी रहेको बताउनुभयो। विश्वको नाम चलेको विश्वविद्यालयमा कुनै पनि बेला खानेकुराका कारण हुने समस्याले देशको छवि नै मेटिने उहाँको भनाइ छ।
र संरचनाले गर्ने अनि रिइम्बर्स गर्ने व्यवस्था कलेजले भन्ने कुरो चाहिँ अलिकति अस्वाभाविक हो कि जस्तो मलाई लाग्छ। एउटा किचक हुनुपर्ने एउटा व्यवस्था, एटलिस्ट फेसिलिटी चाहिँ व्यवस्था, यसमा कुनै कम्प्रोमाइजै छैन, यसमा विश्वविद्यालयले गर्नै पर्छ त्यो कुराहरू भए। र अर्को चाहिँ हामीले त्यहाँ देखेको कुरो के भन्दाखेरि अब पोलिटिक्सको कुरो मात्रै तपाईँले गरेन, अब त्यो आफ्नो अर्को कुरो के भने प्रत्येक विद्यार्थीले प्रति हप्ता बजार भाउ हेरेर 650 देखि 750 रुपियाँ खर्च गरेर बिहान बेलुका खाना खाने भन्ने जुन त्यहाँ कुरा आएको छ, त्यो चाहिँ त्यहाँबाट खाद्य विद्यार्थीहरूले कस्तो खालको गुणस्तरको खाद्यवस्तु र कस्तो पौष्टिकताको खाद्यवस्तु उपभोग गरेका छन्, एउटा हामी सबैमा एउटा प्रश्नवाचक चिन्ह चाहिँ हुन्छ है। त्यो 650 रुपियाँमा चाहिँ हुन्छ, विद्यार्थीहरूले पैसा कलेक्सन गरेर त्यो पकाउने हो, मेसमा जिम्मा दिने हो। तर यसमा पनि व्यवस्थापन समितिले सोच्नुपर्छ कि भन्ने मेरो व्यक्तिगत धारणा पनि मैले राखेँ। 650 रुपियाँ 700 रुपियाँमा चाहिँ एक हप्तामा एउटा विद्यार्थीले कस्तो खाना खान्छ?
त्रिभुवन विश्वविद्यालयको छात्रावासमा बस्ने विद्यार्थीले प्रति हप्ता 650 देखि 750 को खाना खाने गरिएको पाइएको भन्दै खानामा हप्तामा खाने 750 सम्मको खानाको कस्तो गुणस्तर छ भन्ने प्रश्न उठेको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको।
साफ अन्डर-20 महिला च्याम्पियनसिप अन्तर्गत नेपालले अहिले भुटानसँग खेलिरहेको छ। बंगलादेशको राजधानी ढाका स्थित वसुन्धरा किड्स एरेनामा जारी खेलको पहिलो हाफमा नेपालले 3-0 को अग्रता बनाएको छ। यो उमेर समूहमा नेपाल र भुटान दोस्रो पटक आम्ने सामने भएका हुन्। 2 वर्ष अघि बंगलादेशमै भएको प्रतियोगितामा भुटानलाई नेपालले 4-0 ले हराएको थियो। नेपाल सोही लयलाई कायम राख्ने लक्ष्यमा रहेको छ। प्रतियोगितामा यो नेपालको पहिलो खेल हो। प्रतियोगिताको उद्घाटन खेलमा बंगलादेशले श्रीलङ्कालाई 9-1 ले हराउँदै विजयी सुरुवात गरिसकेको छ। डबल राउन्ड रोबिन लिग पद्धति अनुसार हुने प्रतियोगितामा नेपालले जुलाई 13 र 21मा बंगलादेशसँग, जुलाई 15 र 17मा श्रीलङ्कासँग र जुलाई 19मा पुनः भुटानसँग खेल्ने तालिका रहेको छ। यस संस्करणमा भारत, पाकिस्तान र मालदिप्सले सहभागिता जनाएको छ। नेपाल प्रिमियर लिग एनपीएलको विवादको विषयमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। मन्त्री चौधरीले आज एक विज्ञप्ति निकाल्दै एनपीएलको पहिलो संस्करणको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको, अख्तियारकै पत्रको आधारमा छानबिन कार्यदल गठन भएको र कार्यदलले प्रतिवेदन बुझाएको उल्लेख गर्नुभयो। तर यो विषयलाई अतिरञ्जन गरेको भन्दै मन्त्रीले दुःख व्यक्त गर्नुभयो। साथै मन्त्रीले कार्यदलले बुझाएको प्रतिवेदन मन्त्रालयले अध्ययन गर्ने र कार्यान्वयनका लागि प्रक्रिया अगाडि बढाउने पनि बताउनुभयो। नेपाल सरकारले नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण नियमानुसार आयोजक संस्थाबाटै सञ्चालन हुने अपेक्षा राखेको पनि उहाँको भनाइ छ। तर एनपीएल रोक्नका लागि आफ्नो संलग्नता भएको भन्ने समाचार उहाँले खण्डन गर्नुभएको हो। खेल सङ्घभित्रको आर्थिक प्रशासनिक गतिविधि पारदर्शी र प्रचलित कानुन नियमानुसार हुनुपर्ने पनि मन्त्री चौधरीको जोड थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
अर्थतन्त्र लयमा ल्याउन राष्ट्र बैंकले ल्यायो खुकुलो मौद्रिक नीति। घर जग्गा व्यवसाय चलायमान हुने अपेक्षा, ब्याजदर करिडोरले बचतकर्ता निरुत्साही हुने जोखिम।
काठमाडौँ महानगरले आइतबार बजेट ल्याउने 25 अर्ब 11 करोडको सीमा। 6 महिनापछि बसेको कार्यपालिका बैठक 23 एजेन्डा थाती राखेर 45 सेकेन्डमै सकियो।
नेपालको जनसङ्ख्या वृद्धि दर चिन्ताजनक, 34 जिल्लाको जनसङ्ख्या वृद्धि ऋणात्मक। 30 वर्षभित्रै 3 सन्तान जन्माउन युवालाई प्रोत्साहित गर्ने सरकारको योजना।
अमेरिकी आक्रमणपछि इरानले केही समृद्ध युरेनियम पुनः प्राप्त गर्न सक्ने इजरायलको चिन्ता। ध्वस्त भएका 3 मध्ये एक आणविक केन्द्रमुनि युरेनियम गाडिएको आशंका।
र साफ अन्डर-20 महिला च्याम्पियनसिपमा साबिक उपविजेता नेपाल र भुटान बीचको खेल जारी। पुरानै लय कायम राख्ने नेपालको लक्ष्य।
हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।